2016मा 240 करोड रुपियाँ अमृत वानका लागि दार्जिलिङ पहाडमा आएको 2016मा, तर आजसम्म जनताले पानी त पाएको छैन। त्यही ब्रिटिसकालको पानी पिउनु पर्दैछ, त्यही ट्याङ्करबाट पानी किनेर खानु पर्दैछ। हेर्नुहोस्, 2026को चुनावको मतगणनाको जुन रिजल्ट आयो त्यतिखेर यो कुरा स्पष्ट भइसकेको थियो। जनताले जिटिएको विरोधमा मत दिएको हो। जनताले कहिल्यै पनि जिटिएलाई स्वीकारेन र किन स्वीकारेन भन्दा अति अनित थापा बसेका छन् भनेर मात्रै होइन, तर त्यसको पछाडि मूल कारण के थियो भने जुन हेर्नुहोस् हामीले लामो सङ्घर्ष गरेर हिल काउन्सिल पायौँ, त्यसरी नै लामो सङ्घर्ष सहित भएको बादमा गएर 2011मा हामीले जिटिए प्राप्त गरौँ र काहीँ न काहीँ एउटा मतलब हिल काउन्सिलका बादमा जिटिए हुँदा चलो हिल काउन्सिलका बेलामा जे भएन अब जिटिएले त्यो सबै कुरा बोक्छ भन्ने एउटा काहीँ न काहीँ आशा पनि जनतालाई देखाएका थियौँ है, त्यतिखेरका नेताले हामीले देखाएको थियौँ भने। तर त्यो जुन जिटिएको एक्ट थियो त्यो मुताबिक पश्चिम बङ्गाल टिएमसी सरकारले काम पनि गर्न दिएन, ट्रान्सफर सब्जेक्टहरू ट्रान्सफर गरेन र थप कुनै पनि मतलब त्यसले गोर्खाको चिनारी बोक्ने, गोर्खाको समस्या मूल समस्याको अलिकति पनि समाधान गर्ने कुनै प्रकारको समाधान जिटिएले गरेन। मतलब त्यो जिटिएमा त्यस्तो प्रकारको जनताले कुनै पनि त्यसमा जति पनि मतलब एउटा आशा राखेको थियो त्यो आशा मुताबिक त्यसमा केही पनि भएन। र थप के भयो भने यो जिटिए चाहिँ मतलब टिएमसी सरकारले यस्तो रूपले हामीहरूमाथि प्रयोग गर्यो, यो जिटिएमा अलिकति केही व्यक्तिहरू राखेर उहाँहरूलाई रुपियाँ पैसा दिएर चाहिँ जिटिएको नाममा अलिकति बजेटको घोषणा गरेर यो गोर्खालाई गोर्खाल्यान्डको इस्युदेखि टाढा राख्ने, आन्दोलनदेखि टाढा राख्ने, यिनीहरूमाझ फाटो हाल्ने त्यो प्रकारको एउटा दुष्प्रभाव समाजमा देखियो र लामो समयदेखि जिटिएका खिलाफमा थियो। 2026मा त्यो प्रमाणित फेरि एकचोटि भयो र जिटिए त त्यतिखेरै जनताले खारिज गरिदिएको हो। र अहिले आएर यो अब समयकाल परिस्थितिमा जे पनि अनित थापाजीले गर्नुभयो, मैले हिजो पनि भने उहाँको विवेक र उहाँको सोचका हिसाबले जे पनि गर्नुभयो मलाई लाग्छ त्यो ठिकै गर्नुभयो। अरू थप केही सभासदहरूले रिजाइन गर्दैछन्, उहाँहरूले पनि ठिकै गर्दैछन्, अझै गर्नेवाला छन्, उहाँहरूले पनि ठिकै गर्नुहुँदैछ है। र म चाहिँ यसलाई हेर्नुहोस्, अनित थापा जिटिए उहाँहरूका लागि एजेन्डा हुनसक्छ, उहाँहरूका लागि ठुलो विषय हुनसक्छ, मेरा लागि व्यक्तिगत रूपले चाहिँ होइन। यसलाई त म अवसरका रूपमा हेर्छु। कस्तो खालको अवसर भने यता थप 2026को तपाईँको चुनावको परिणाम आयो, पश्चिम बङ्गालमा पनि बीजेपी सरकार, केन्द्रमा पनि बीजेपी सरकार, अनि यता जिटिए एउटा मतलब फङ्सन गर्ने स्थितिमा देखिएन, अनि टिएमसीको हार भनेको यता पहाडमा पनि अनित थापाको पनि हार हुँदाखेरि यो एक महिनादेखि हामीले हेरिसकेका थियौँ कि फङ्सन गर्न नसक्ने, त्यो आँट नभएको, पावर नभएको, जाँगर नभएको, त्यो सबै जनताले, मैले पनि त एक महिना सुन त हेरिराखेँ नि, तर काहीँ पनि त्यो प्रकारको एउटा सकारात्मक उतो त देखिएन। र अब यत्तिकै यो 10 महिना 11 महिना बसिरहन्थ्यो भने नोक्सान त अल्टिमेटली जनताको हुन्थ्यो, किनभने यहाँनिर जति पनि पैसाहरू आउँथ्यो विकासका लागि कामै हुँदैन थियो। किन अहिले पनि लास्ट इयरको बजेटको युटिलाइजेसन सर्टिफिकेट दिएकै छैन, पुरानो पैसा पनि अझै कलकत्तामा पेन्डिङ छ, कामै भएको छैन। र थप अहिले पनि अब जे घोषणा योपालि हेर्नुहोस् बजेट जिटिए क्षेत्रका लागि जुन बजेट एलोकेसन हुन्थ्यो त्यो 2 गुणाभन्दा बढी बढेर आउँछ, तर पैसा आउँछ, दुनियाँभरको अरू स्किम आउँछ, डिजास्टर आउँछ, के के आउँछ, टुरिज्मको आउँछ, अर्बन डेभलपमेन्टको आउँछ, तर पैसा आए तापनि त्यो पैसा खर्च हुँदैन, जनताले सुविधा पाउँदैन भने यो त 12 महिनाको लागि हामीहरूका लागि अर्को यो त सिरदर्द हुन्थ्यो, बुझ्नुभयो नि। र एउटा यसलाई त म हेर्नुहोस् अवसरका रूपमा हेर्छु, यता बीजेपी सरकार उता बीजेपी सरकार, यता अनित थापाको रिजाइन, यता सभासदको रिजाइन। र मलाई लाग्छ यो समय काल परिस्थिति भगवानले चाहेर कि हामीहरूको लागि राम्रो पो आउँदैछ कि भनेर म त हेर्छु। र यसलाई म अवसरको रूपमा हेरेर म चाँडै नै दिल्ली पनि जाँदैछु गृहमन्त्रीजीलाई भेट्न। आदरणीय शुभेन्दु अधिकारीजीसँग धेरैचोटि बातचित भइसक्यो, इन्टरलोकेटरसँग पनि कुराकानी चल्दैछ, उहाँले पनि आफ्नो प्रयास गर्दैछन्। हामीहरू सबै मिलेर मतलब केन्द्र र राज्य सरकारसँग मिलेर जे पनि हामीहरूले गरिन सक्छौँ, जति पनि हामीहरूसँग त्यो सामर्थ्य छ, यताउता फुटेर होइन, मिलेर हामीहरू प्रयास गऱ्यौँ न, बुझ्नुभयो नि। हेर्नुहोस्, एट the and यहाँ राजु विष्टले गर्ने होइन, कुनै एउटा विधायकको क्षमता छैन, यहाँ केन्द्र सरकार र राज्य सरकारले गर्ने हो। र एउटा परिस्थिति उत्पन्न भएको छ, मलाई लाग्छ यो एउटा सकारात्मक कदम नै म भन्छु र म यसलाई अवसरको रूपमा हेर्छु। किनभने अब काम फते होस् भन्ने मेरो इच्छा छ। अब बयानबाजी बेसी गरेर पनि केही फाइदा छैन। हुन त म दुनियाँभरको यहाँ जवाब दिन सक्छु, लामो तानेर बोल्न पनि सक्छु र त्यसको पनि केही उचित म देख्दिनँ। छोटो समयमा बोलौँ, राम्रो राम्रो काम गर्दै जाउँ, हाम्रो यो समस्याको समाधान पनि हुन्छ र यहाँ विकासका कार्य पनि हुन्छ। सुन्नुहोस्, म एउटा कुरो भन्छु, अब के बस्छ, राज्य सरकारले के घोषणा गर्छन् त्यो त राज्य सरकारलाई नै थाहा छ होला या मुख्यमन्त्रीजीलाई थाहा छ। मेरो यति नै हो, जे पनि होस्, जबसम्म समाधान हुँदैन जनताका लागि काम नरोकियोस्, नम्बर 1। र जे पनि हुन्छ, कुनै प्रकारको जनतालाई आहत पुग्ने या जनताको स्वाभिमानलाई चोटिल गर्ने या हामीहरूको परिस्थितिलाई धुमिल गर्ने कुनै प्रकारको त्यस प्रकारको घोषणा नहोस् भन्ने त्यो म केयरफुल्ली ध्यान दिएर त्यो विषयलाई म अवश्य ध्यान राख्छु। म त जिटिएमा छुइनँ, मैले त रिजाइन गरेको होइन। अब जसले रिजाइन गरेन त्यो कारण त उहाँहरूले नै बताउन सक्छन्, बुझ्नुभयो नि। म त यसलाई अवसरका रूपमा हेर्छु र जे पनि कुरा बयान हिजो अनित थापाको तपाईँले सुन्नुभयो, अगर त्यो सोच साँच्चै नै हो भने राम्रै हो जस्तो मलाई लाग्छ। तर म यसलाई अवसरका रूपमा हेर्छु। र अब हेर्नुहोस्, जिटिएमा भ्रष्टाचार भएको छ है, यो त जगजाहिर छ, सरकारलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। म आजदेखि कराएको हो, म टुटी खोलेर ममता दिदीलाई फोन यसै गरेको हो, किन टुटी खोल्दा त पानी छैन, तर त्यो पानीको पैसा त आएको। आज तपाईँलाई म प्रधानमन्त्री आवास योजनाका लागि पैसा आएको, तर गरिब दुखी जनताको घर बनिएन। हर घर जलका लागि 2450 करोड रुपियाँ आएको, तर जनताले पानी त पाएन। अमृतका लागि स्किम आएको हो, तर जनताले पानी त पाएन। 2016मा 240 करोड रुपियाँ अमृत वानका लागि दार्जिलिङ पहाडमा आएको 2016मा, तर आजसम्म जनताले पानी त पाएको छैन। त्यही ब्रिटिसकालको पानी पिउनु पर्दैछ, त्यही ट्याङ्करबाट पानी किनेर खानु पर्दैछ। यो त वास्तविकता हो नि। अनि डिजास्टरका लागि 400 करोड रुपियाँ आयो, डिजास्टरमा केही पनि काम भएन। प्रधानमन्त्री ग्राम सडक योजनाका लागि पैसा आयो, ग्रामीण सडक बन्नेकै छैन। सडक बन्ने हो त त्यसमा घोटाला छ। आज पनि बिचरा, म त बिचरा नै भन्छु, 400 करोड रुपियाँ जति ठेकेदारको पेमेन्टै जिटिएले गरेको छैन, ती पैसाहरू कहाँ गए? बुझ्नुभयो नि। जिटिएमा पनि ठेकेदारहरू सबै बदमास त थोडी न छन् होला, तर जे भने पनि आज ठेकेदारहरूले पनि पैसा पाएका छैनन्। र आज हेर्नुहोस्, दार्जिलिङमा प्राय प्राय तपाईँ 4 फ्लोर होइन, सबैले 6 फ्लोर बनाएका छन्। कसले त्यसको एप्रुभल दियो? कसरी इलिगल इन्क्रोचमेन्ट भयो? कसरी सरकारी र रेलवेको जमिनमा पार्टीको अफिस खोलेको छ? अनि आज जुन इलिगल कन्स्ट्रक्सन छ, अल्टिमेटली भाइ जो मालिक हो, जसले बनायो, उसलाई त त्यही बिल्डिङको मात्रै नोक्सान हुन्छ। त्यहाँ त जान मालको क्षति हुँदाखेरि त दार्जिलिङको जनता मर्छ। भोलिको दिनमा खुदा न खास्ता म चाहदिनँ कहिले पनि यस्तो परिस्थिति होस् भनेर। यो भुइँचालो आउने ठाउँ हो, यहाँ ल्यान्डस्लाइड हुन्छ, दुनियाँभरको प्राकृतिक आपदा आउँछ। त्यतिखेर केही अन्यलता भयो भने, अनहोनी भयो भने त्यसको जिम्मेदार त 2 फ्लोर एक्स्ट्रा बनाउनेले लिन्छ। त्यतिखेर कसलाई कोस्छौँ हामीहरू? सरकारलाई कोस्छौँ। र सरकारले त कारवाही गर्नै पर्यो। तपाईँको हेर्नुहोस्, इलिगल पार्किङहरू, मिरिकमा इलिगल पार्किङ चल्दैछ, ठाउँ ठाउँमा इलिगल पार्किङ गरेर पैसा उठाउने काम गर्छन्। अब पार्किङ म्युनिसिपालिटीको हुन्छ या त जिटिएको हुन्छ या राज्य सरकारको हुन्छ, पार्किङ कसरी पोलिटिकल पार्टीको हुन्छ भन्नुहोस् त पहाडमा? अनि ठाउँ ठाउँमा हेर्नुहोस्, रोहिणी गेट मैले त्यही भएर खोलिदिएको, किनभने रोहिणीबाट जति टोल ट्याक्सबाट पैसा कलेक्ट हुन्थ्यो, अगर त्यो सबै जिटिएमा आउँथ्यो, सरकारमा आउँथ्यो भने ठिकै छ, काम गर्न सकिन्थ्यो।
तर त्यहाँ जुन पैसा कलेक्ट हुँदै थियो, त्यो पैसामा ठुलो पर्सेन्टेज त काहीँ न काहीँ नेताकै जेब।